Hello hello.
3 वर्षलाई कसरी हेर्नु भएको छ तपाईँहरूले यो 3
सँगसँगै धेरै
सञ्चार पनि गर्यो हैन नेपाली समाजमा। तर यो रासोपा
तेस्रो वर्ष पुरा गरेर आज चौथो वर्षमा प्रवेश गरेको छ।
गइसकेपछि के हामीसँग कस्तो रवैया अपनाइन्छ?
त्यो बेलाको हाम्रो उपस्थिति हामीले
र ओडादेखि पालिका। यो पार्टीको उमेर भनेको यो सोचको उमेर हो, यो विचारको उमेर। तालीले स्वागत गरिदिनु होला।
हामीले लुटतन्त्रको खारेजीको नारालाई सदन भने जय घन्टी।
तथा विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू
आह्वान गर्न गइरहेको छु। हाम्रो यो आन्दोलन विचारको आन्दोलन।
अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा
हो, यसले नेपालको लोकतन्त्रलाई धानेको छ।
वातावरण आज अलि छैन, हाम्रो आफ्नै दिएर म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय घन्टी।
कोही गर्दैला भन्ने सोचेको भए गरेको भए कोही पनि आउँथेन, नयाँ आउँथेन। नयाँ
अभियानको सुरुवात हुँदैछ र उपसभापतिज्यू केही कहीँ कतै गल्ती भएको छ भने माफी माग्दै फेरि पनि स्थापना दिवस।
युवाहरूले गरेको लगानी कति सदुपयोग भयो, कति दुरुपयोग। भ्रष्टाचारीहरू त ओपन बोर्डर ढागाभाग गर्ने भएछन्। हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा कार्यक्रमहरू पुर्याएर हामीलाई सबै साथीहरूको हात हातमा मोबाइल जसले यो अभियानलाई।